तपाईँ हेर्नुहुन्छ एनबिआई न्युज, म हेमन्त अधिकारी। आज म एसियन युनिभर्सिटीमा छु। वास्तवमा ढाँचा बदल्नभन्दा मानसिकता बदल्न आवश्यकता छ। हामीले यहाँ फरेनका विद्यार्थीहरू जो एसियन युनिभर्सिटी खासमा सार्कका विद्यार्थीहरू पढेका हुन्छन् र सार्कमा कहीँ विद्यार्थीहरूले गरेका गल्तीमा वास्तवमा जो किट युनिभर्सिटीमा पनि कहीँ न कहीँ समस्या आएको थियो भने युनिभर्सिटीकाले आफ्नो हातमा कानुन लिएर जुन हिसाबले बाउन्सर लगाएर या उहाँका निजी सिक्योरिटी गार्ड लगाएर जो कुटपिट मार विद्यार्थीमाथि मारकाट र राति अचानक कमराबाट थुती थुती बाहिर निकाल्ने जो प्रक्रिया देखियो, यो अनडिसिप्लिन भारतवर्षमा, यो भारतवर्षको संस्कृति पनि होइन। जुन हिसाबको मानसिकता केही भारतवासीको छ त्यसलाई सुधार गर्न आवश्यकता छ। म हेमन्त अधिकारी एनबिआई न्युजबाट। वास्तवमा सबै एक व्यक्तिले गल्ती गर्दाखेरि सम्पूर्ण राष्ट्रको जो छ गरिमालाई जो छ कहीँ न कहीँ चोट पुग्छ भन्दै म हेमन्त अधिकारी। वास्तवमा हामी आज साउथ एसियन युनिभर्सिटीमा पनि आजको कार्यक्रम एडमिसनलाई लिएर र के कसरी यहाँको सुधार नयाँ यहाँको स्ट्रक्चर बनेको छ। पहिला यो चाणक्यपुरीमा थियो, यहाँबाट सरेर यहाँ आएको छ र यहाँ पनि यो बिल्डिङ त बहुत ठुल्ठुला एकदम राम्रा राम्रा बिल्डिङ बनेर एकदम राम्रो माहौल र वातावरण देखिएको छ। तर भित्रको मन र मानसिकता यहाँका प्रोफेसर, यहाँका विद्यार्थी या अरू देशका पनि समग्रलाई लिएर तिनीहरूको तालमेल कस्तो बन्छ यो हेर्न बहुत जरुरी छ। म हेमन्त अधिकारी, म यो पुरा टोटल देखाउन चाहन्छु युनिभर्सिटीको बारेमा। युनिभर्सिटी यहाँ देख्नुहोस्, यो युनिभर्सिटीका ढाँचाहरू, बिल्डिङहरू एकदम राम्रा, यहाँका होस्टलहरू अथवा यहाँका यो हल जुनमा हामीले कार्यक्रममा सामेल भयौँ। या यहाँ यो हेर्नुहोस्, यो टोटल जो छ नयाँ नयाँ स्ट्रक्चर बनेको छ। यहाँका जो छ माहौल शान्तिमय प्रिय छ। तर वास्तवमा कहिले कहिले के हुन्छ भन्दाखेरि गल्ती कसको कहाँ भयो भुल, वास्तवमा मैले बार बार लेख्छु यो गल्ती कसको हुन्छ और भुगत्न कसले पर्छ। वास्तवमा कसैले यही कसैको आवेशमा आएर विद्यार्थीहरूले प्रोटेस्ट गर्लान्, केही कुनै लडाइँ झगडा गर्लान्, गरे भने यहाँ कानुन छ, सरकार छ, पुलिस बोलाउने, पुलिसले सरकारी लेभलमा जो पनि गर्छ, तर कलेज त्यसमा इन्भल्भ हुनु हुँदैन। कहीँ पनि कलेजले सिर्फ आफ्नो हाम्रो विद्यार्थीले यसो गरे भनेर बताउनु बाहेक अरू गरे भने कहीँ न कहीँ राष्ट्रलाई कहीँ न कहीँ नोक्सान पुगेको हुन्छ। जस्तै किट युनिभर्सिटीमा देखियो, प्रधानमन्त्री लेभल एउटा युनिभर्सिटीको लडाइँमा प्रधानमन्त्री र एम्बेसी लाई आउन पर्ने भनेको दुनियाँको राष्ट्रमा भारतको कहीँ न कहीँ गरिमामय कम देखियो। यो देखिनु कुनै महानता, कुनै बहुत बडा शेरदिल होइन, यसलाई हामीले शर्मनाक भन्नुपर्छ। जुन लेडिजले जुन शब्द अपमानजनक शब्द नेपालप्रति राखिन्, त्यो लेडिजको पनि मानसिकता गिरेको मानसिकता हो। तिनले जीवनमा बल्ल दुनियाँ देखेको र केही उठेको आफ्नै आपको महसुस आफ्नै आफूलाई जनाउनु भयो। त्यसो हुँदाखेरि यो चिज छ, यो भोलि पनि हुनसक्छ, पर्सि पनि हुनसक्छ र भइ पनि रहेछन्। त्यसलाई सुधार गर्न र यहाँ सरकार, प्रशासन र केही व्यक्तिले गलत गरे भने केही व्यक्ति सामने आएर यो चिज गलत हो भन्न अनिवार्य छ। त्यही भन्दा म हामी हेमन्त अधिकारी यहाँको पुरा प्रोग्राम तपाईँलाई म देखाउँदैछु, त्यो जरुर हेर्नुहोला। जय हो, जय हो, जय हो भन्दै एनबिआई न्युजका दर्शकहरूलाई पनि मैले यो भन्न चाहेँ कि हामीले पुरा कोर्स जो यहाँ के के कोर्स छन्, कसरी एडमिसन हुन्छ, यहाँको स्कलरसिप केस कसरी पाइन्छ, एडमिसन कसरी पाइन्छ, या अहिले बिटेकको पनि पहिलोचोटि सुरुवात हुँदैछ बिटेक कोर्सलाई, बिटेकमा पनि के कसरी दाखिला पाइन्छ, यो नयाँ तरिकाको छ। विद्यार्थीहरूको तालमेल पनि जीवन बनाउन आउनु भएको छ। जब पढाइ शिक्षा लिनलाई यहाँ टाइम पास मौज मस्तीलाई होइन, आफ्नो ज्ञानलाई बढाएर राष्ट्र निर्माण र आफूलाई निर्माण गर्ने एउटा ज्ञानदायक र एउटा राष्ट्रको चाहिँ जिम्मेवार नागरिक, चाहे नेपाल भउन् चाहे भारतका भउन्, उनीहरू या सार्कका कुनै पनि देशका भउन्, उनीहरूले राम्रो तरिकाको शिक्षा ग्रहण गर्नुहोस्। यहाँको पिएचडी लेभलबाट लिएर धेरै कोर्सहरू छन् जो पनि आफै बुझ्न हुन्छ। एसियन युनिभर्सिटीमा आजकल त अनलाइनबाटै नै सबै कुरा भएको हुन्छ। त्यही भन्दा म तपाईँहरूसँग बिदा लिन्छु। हस्त नमस्कार, जय हिन्द, जय भारत, जय नेपाल, जय हो, जय हो, जय हो।
नेपाली त हुनुहुँदो रहेछ।
हजुर नै उहाँको घर भन्नुभयो, घर हरियाणा उहाँको घर हरियाणा भन्ने नि हरियाणै हो कि, उहाँ माइती नेपाल हो।
घर हरियाणा भए पनि माइत भए पनि नेपाली बोल्नु रहेछ।
माइती नेपाल हजुरको घर चाहिँ हरियाणा, उहाँ चाहिँ हरियाणाकै हो हजुरको श्रीमान।
हरियाणा।
पछाडिको त आउँदैन होला।
जय हो, जय हो, जय हो, जय हो, जय हो। ल हाम्रो इन्द्र कमल ज्यारूजी, पोखरेलजी, देवी शर्माजी, जय हो, जय हो, जय हो। South Asian University New दिल्लीबाट जय हो।